नेपाल एयरलाइन्सको फ्लाइट 999। नेपाल एयरलाइन्सको नयाँ अन्तर्देशीय उडान फ्लाइट नम्बर 999 आज पहिलो पटक काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मलेसियाको लागि उडान भर्दै थियो। बिहानको 5 बजेको समय थियो। बिहानै विमानस्थलमा यात्रुहरूको भिड लागिसकेको थियो। हरेक यात्रु आफ्नो आफ्नो गन्तव्यका लागि उत्साहित देखिन्थे। केही आफ्ना परिवार भेट्न जाँदै थिए भने केही रोजगारीका लागि जाँदै थिए। तर कसैलाई थाहा थिएन कि यो यात्रा अरू कुनै यात्रा जस्तो हुने छैन। यो यात्रा इतिहासकै सबैभन्दा रहस्यमय उडान बन्नेछ। Shakti Tales horror podcast YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। अब स्टार्ट गरौँ आजको स्टोरी। एयरपोर्टको प्रतीक्षालयमा सबैतिर यात्रुहरूको भिड थियो। ठूलो घडीले 4:45 देखाएको थियो। ठ्याक्कै सो समयमा एकजना युवक अर्जुन श्रेष्ठ हातमा टिकट समात्दै भित्र प्रवेश गर्छन्। ऊ सामान्य यात्रु जस्तो लाग्थे। ठूलो झोला, सामान्य कपडा र अनुहारमा अलिक गम्भीरता लिएर। तर उसको टिकटमा केही अचम्मको कुरा थियो। Flight number 999। काउन्टरमा बसेकी महिलाले टिकट हेर्दा एकछिन अचम्म भइन्। सर, यो फ्लाइट त आजको नयाँ चार्टर हो नि, होइन? अर्जुन मुस्कुरायो अनि भन्यो, अवश्य, मलाई कम्पनीले पठाएको हो, विशेष काम छ। महिलाले शिर हल्लाइन् र बोर्डिङ पास दिइन्, तर उनको अनुहारमा अझै पनि केही डरलाग्दो झल्किरहेको थियो। त्यो फ्लाइट नम्बर 999 नेपाल एयरलाइन्सको नयाँ विमान थियो, जसको कप्तान थिए क्याप्टेन सुमन राई, करिब 25 वर्षको अनुभव भएका पाइलट। उनले पनि बिहानै तयारी सुरु गरेका थिए। अब आउँछ विमानको कथा। विमानभित्र जम्मा 36 जना यात्रुहरू थिए। सबै सिटहरू भरिएको थिए, तर वातावरण भने अनौठो थियो। कसैले धेरै कुरा गरिरहेका थिएनन्। केही यात्रु निन्द्रामा थिए भने केही बाहिरको झ्यालबाट बिहानको प्रकाश हेरिरहेका थिए। एयर होस्टेज सपना गुरुङ मुस्कुराउँदै सबैलाई स्वागत गर्दै थिइन्, तर उनलाई पनि कुनै अज्ञात बेचैनी महसुस भइरहेको थियो। विमान उड्नु अघि उनले कप्तान सुनिललाई भनिन्, सर, यो फ्लाइटमा के केही अजीब यात्रुहरू पनि छन् जस्तो लाग्छ हौ मलाई त। क्याप्टेनले मुस्कुराएर भने, नयाँ रुट हो सपना, डराउनु पर्दैन। नयाँ फ्लाइट, नयाँ उडान, मजा आउँछ नि, सबै ठिकै हुन्छ, तिमी बस न आरामले। बिहान 5:15 कप्तान सुमनले रेडियोमा सम्पर्क गरे कि टावर, यो नेपाल एयरलाइन्स फ्लाइट 999 टेक अफ अनुमति चाहन्छ। टावरबाट उत्तर आयो, फ्लाइट 999 रनवे 2 विदेशमा अनुमति दिइएको छ, शुभयात्रा, शुभयात्रा। विमान बिस्तारै रनवेमा अगाडि बढ्यो। आवाज, गति अनि आकाशको धुन्धमा बिलाउँदै विमान माथि उड्यो। तर उड्ने बित्तिकै यात्रुहरूका कानमा अजीब अजीब आवाज गुन्जियो, मानौँ कि जस्तो धातुको ठोक्किने आवाज, तर एकदमै अत्यन्त हल्का आवाज। अर्जुनले झ्यालबाट बाहिर हेरे। बादलको विमान उनले केही देखेनन्। कुनै चम्किलो आकृति मान्छेको छाया जस्तै केही विमानसँगै उडिरहेका थिए, तर उनले आँखा मिचेपछि त्यो फेरि हराउँछ। अरू यात्रुहरूलाई पनि एकछिन समयपछि असहज महसुस हुन थाल्यो। सायद भ्रम होला नि, उनले मनमा भने। घण्टा 2 पछि विमान मिड एयरमा पुगिसकेको थियो। सबै शान्त देखिन्थे, तर एक्कासी विमानभित्रको घडी ठ्याक्कै 7:07 रोकियो। कसैको मोबाइलमा पनि नेटवर्क थिएन। एउटा वृद्ध यात्रुले भने, मेरो घडी पनि रोकियो नि। अर्कोले पनि उत्तर दियो, हो, मेरो पनि रोकियो। क्याप्टेन सुमनले ककपिटमा हेरेर भने, सबै यन्त्र सामान्य देखिँदै थिए, तर उचाइ र एल्टिट्युड समय स्क्रिनमा स्थिर थियो। उनले टावरलाई सम्पर्क गर्न खोजे, तर टावर, यो फ्लाइट 999 रिपोर्टिङ, प्लिज रिपोर्ट। रेडियोबाट केवल आवाज आयो। रेडियोबाट रेस्पोन्स आइरहेको थिएन। फेरि शून्य र सम्पर्क टुट्यो। त्यो समयमा काठमाडौँको एयर ट्राफिक कन्ट्रोलरमा अफिसरहरू पनि अचम्मित थिए। 5:45 पछि फ्लाइट 999बाट कुनै सम्पर्क आएको थिएन। राडारमा पनि विमानको सङ्केत एकाएक हराएको थियो। सुमन सरको जहाज कहाँ गयो त? प्रमुख अफिसरहरूले सोधे। कसैसँग उत्तर थिएन। राडारको निलो बिन्दु चम्कियो अनि फेरि हरायो। त्यो बीचमा विमानभित्र अर्जुनको छेउमा बसेकी महिला लगातार चुप्प लागेकी थिइन्। उनले मुखमा कालो मास्क लगाएकी थिइन्। त्यतिकैमा अर्जुनले सोधे, तपाई मलेसिया कामको लागि जानुभएको हो? महिलाले हौली स्वरमा भनिन्, म त फर्किँदैछु नि। फर्किँदै? अर्जुनले काँप्दै सोधे। तर फ्लाइट त नेपालबाट मलेसिया जाँदैछ त नि। महिला फेरि मुस्कुराइन् र भनिन्, मलाई फर्कनु छ, मलाई घर फर्कनु छ। हालात कसैको काबुमै थिएन। के भइरहेको छ, के हुन गइरहेको छ, कसैलाई अत्तो पत्तो थिएन। अर्जुन भने अब अचम्म परे। उनले आँखातिर फर्काउँदा त्यो सिट खाली थियो। त्यो सिटमा कोही पनि थिएन। उनको शरीरमा अब चिसो पसिना आउन लाग्यो। त्यतिकैमा विमानभित्र बिजुली झम्किन्छ। लाइटहरू बत्ती झौ निप्छन् र फेरि बल्छन्। सपना गुरुङ डरले ककपिटमा पुग्छिन् र सरलाई भन्छिन्, सर, यात्रुहरू डराइरहेका छन्, अजीब अजीब आवाज मात्रै आउँछ त। त्यो बेला विमानको पछाडिबाट फेरि आवाज आउँछ। एउटा यस्तो आवाज मानौँ कि कसैले भनेरै भागे जस्तै, हामी फेरि फर्कँदैछौँ। सबैले सुन्छन् त्यो आवाज। मानौँ कि आवाज एकदम स्पष्ट र गहिरो थियो। क्याप्टेन सुमन उठ्छन्, यो को हो, यो को हो, कहाँबाट आएको यो आवाज? तर कोहीले पनि उत्तर दिँदैनन्। क्यामेराको स्क्रिनमा एउटा सन्देश देखा पर्छ र त्यहाँ लेखिएको थियो, डेस्टिनेसन चेन्ज्ड। क्याप्टेन सुमनको सिट पछाडि एउटा पुरानो नोटबुक थियो। त्यो उनले केही दिन अघि नोट गरेर राखेका थिए। आजको फ्लाइट 999 परीक्षण उडान हो। सुनेको छु यस विमानमा पहिले दुर्घटनामा परेका यात्रुहरूको नाम लेखिएको छ। मलाई विश्वास छैन, तर कुनै कुरा ठिक छैन। अर्जुनले त्यो डायरी पढ्दै डरले काँप्दै भने, त्यो महिला सायद तिमी मध्ये एक थिइन्। बाहिर बादलभित्र चम्किलो उज्यालो फैलन्छ, जस्तो कि विमान कुनै अन्य संसारमा प्रवेश गर्दैछ जस्तै। विमानको दिशा निर्देशक बदलिन्छ र अब मलेसियातिर होइन, हिमालतिर फर्कन्छ। क्याप्टेन सुमनले नियन्त्रण गर्न खोज्छन्, तर स्टिक आफै घुम्छ। म नियन्त्रणमा छैन, उनी कराउँछन्, उनी बेसरी कराउँछन्। सपना पनि डरले रुँदै यात्रुहरूलाई सम्हाल्न खोज्छिन्। बिचरा सपना, उनी आफै सम्हालिन् कि उनले प्यासेन्जरहरूलाई सम्हालुन्? सबै प्रार्थना गर्छन्। त्यो बेला अर्जुनले झ्यालबाट तल हेर्छ। फेरि उनले देख्छन् बादलभित्र एउटा पुरानो नेपाल एयरलाइन्सको पुरानो विमान उडिरहेको छ। उनी डिजाइन, उही लोगो, तर रगतले दागिएको जस्तै। भोलिपल्ट बिहान काठमाडौँमा एयर ट्राफिक अफिसमा रिपोर्ट आउँछ कि फ्लाइट 999 अब भने पुरै तरिकाले सम्पर्कविहीन भइसकेको छ। सम्भावना जान्छ कि पक्कै पनि दुर्घटना भएको हुनुपर्छ, तर दुर्घटना भएको पनि केही प्रमाण नै भेट्दैनन्। 3 घण्टापछि एक अज्ञात रेडियो सिग्नल पाउँछ र सिग्नलमा आवाज आउँछ, यहाँ कप्तान सुमन राई बोल्दैछु, हामी अझै उडिरहेका छौँ, हामी फर्कन खोज्दैछौँ, हामी फर्कन खोज्दैछौँ। त्यतिकैमा त्यो आवाज सकिन्छ। सबै अफिसर निशब्द हुन्छन्, तर त्यो फ्लाइट भने अझै हाँसिरहेको थियो। त्यो रात अर्जुनको घरमा उसको परिवार रुँदै थियो। तर अचानक अर्जुनको मोबाइल बज्छ। स्क्रिनमा देखिन्छ इन्कमिङ कल अर्जुन सेल्फ। उसको आफ्नै नम्बरबाट कल आइरहेको थियो। अर्जुनकी दिदीले डरले फोन उठाउँछिन् र भन्छिन्, अर्जुन, अर्जुन तिमी कहाँ छौ? फोनको अर्कोतिर आवाज आउँछ, म अझै विमानमा छु, हामी फर्कँदैछौँ है। त्यतिकैमा फोन काटिन्छ र बाहिर आकाशमा टाढाबाट विमानको आवाज सुनिन्छ, तर जस्तो कुनै आत्माहरू अझै फर्किन खोज्दैछन् जस्तै। अब भने हामी कहानीको अझै गम्भीरतर्फ जान्छौँ। भोलिपल्ट बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नियन्त्रण कोठामा अफिसरहरू भेला भएका थिए। रातभरि उनीहरू खोजीमा थिए, तर फ्लाइट 999 को कुनै पत्तो थिएन। तर बिहानको ठ्याक्कै 3:09 राडारमा एउटा हरियो बिन्दु देखा पर्यो। सर, सर, सर सिग्नल आएको छ, सर सिग्नल आएको छ भन्दै कन्ट्रोलरले सरले बोलाए। सबैको नजर स्क्रिनमा गयो। राडारमा लेखिएको थियो, flight 999 approaching from north. तर असम्भव, असम्भव, एकदमै असम्भव। प्रमुख अफिसरले भने, यो फ्लाइट त 3 दिन अघि हराएको हो। अर्को अफिसरले डरले भन्यो, तर सर सिग्नल अहिले नै देखाइरहेको छ त सर। उही आइडी, उही ट्रान्समिटर। सबै एकछिन चुपचाप लागे। के त्यो जहाज साँच्चै फर्किँदै थियो त? अथवा त्यो केवल एउटा आत्मिक सङ्केत थियो? काठमाडौँ वरिपरिका गाउँमा पनि त्यो बिहान अजीब अजीब दृश्य देखिन लाग्यो। काभ्रेको पहाडमा बस्ने गोठालाले भन्यो, हामीले आकाशमा रातो उज्यालो चम्किएको विमान देख्यौँ, तर त्यो विमान त न आवाज गर्थ्यो न त धुवाँ जस्तै हुन्थ्यो। अलिकति देखिन्थ्यो फेरि हराउँथ्यो। अब हामीलाई त तारा जस्तो लाग्यो, हामीले के देख्यौँ र? तर एउटा कुरा चाहिँ मैले विचार गरेँ है, सिधा हिमालतिरबाट काठमाडौँको दिशामा उड्दै थियो, तर एकदमै शान्त र भयानक तरिकाले उड्दै थियो है। यो चाहिँ मैले गोठालो जाँदाखेरि देखेको। कन्ट्रोल टावरले तुरुन्त सम्पर्क प्रयास गर्यो, तर फ्लाइट 999 यो काठमाडौँ टावर बोल्दैछ, तपाईँ सुन्नुहुन्छ? केही बेरपछि रेडियोमा खड्किएको आवाज आयो, टावर, टावर, म कप्तान सुनिल राई बोल्दैछु, हामी फर्किँदैछौँ, हामी फर्किँदैछौँ। त्यही पहिलेकै आवाज। सुमनले भन्छ, सर, सर, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ? अफिसरले करायो, साह्रो करायो, तर आवाज फेरि टुट्यो। हामीले देखेको ठाउँ यो पृथ्वी होइन, यो पृथ्वी होइन। यस्तो आवाज रेडियोतर्फबाट आउँदै थियो फ्लाइट मार्फत। फेरि एकदमै शान्त भयो। केवल हावाको आवाज र अलिक शब्द फर्किनु पर्यो, फर्किनु पर्यो भने जस्तै आइरहेथ्यो। विमानभित्र सबै यात्रुहरू मौन थिए। घडी अझै 7:07 रोकिएको थियो। पहिलेकै समय जहाँ 7:07 घडी सबै यात्रुहरूको रोकिएको थियो। तर अहिले झ्याल बाहिर घाम उदाउँदै थिएन। त्यहाँ केवल धुसर बादल थिए जुन अन्तत लाग्थ्यो। एयर होस्टेस सपना गुरुङ थकित थिइन्। आँखामा डर र आँसु थियो। उनी क्याप्टेन सुमनको नजिक पुग्छिन् र भन्छिन्, सर, सर, हामी कहाँ छौँ? म न त दिन देख्छु न त रात। सुमनले केवल यति भने, सपना, हामी सायद जीवित छैनौँ होला जस्तो लागिसक्यो मलाई। मैले पनि यो फ्लाइट चलाइरहेको बेला न गल्छु न मेरो हातै गल्छ। सपनाले भनिन्, सर, यस्तो नबोल्नुहोस्, प्लिज यस्तो नबोल्नुहोस्। तर सुमनले आफ्नो हात देखाए। उनको घडी पनि रोकिएको थियो, तर उसमा कुनै धड्कन थिएन। त्यो बेला अर्जुन निन्द्रामा डुबिरहेको थिए। निन्द्रामा उसले देख्छ एउटा दृश्य बारम्बार दोहोरिन्छ। एउटा पुरानो विमान दुर्घटना, पहाडमा ठोकिएको, धुवाँ, आगो र रोहिरहेको मान्छेहरू। त्यो विमानमा ढोकामा लेखिएको थियो, फ्लाइट 999। अर्जुन झसङ्ग उठ्छ।
हामी त्यही विमान हौ, हामी त्यही विमान हौ भन्दै कराउँछ। उसको सास फुलेको थियो। उसले क्याप्टेनलाई सोधे, सर, यो नयाँ फ्लाइट होइन हो? सुमनले गहिरो सास लिए र भने, यो विमान 5 वर्ष अघि दुर्घटनामा परेको थियो। अर्जुन, तिमीलाई यो कुरा थाहा थिएन। म पनि त्यही फ्लाइटको पाइलट थिएँ। अब भने अर्जुन अचम्ममा परे। तर तपाईँ त जीवित हुनुहुन्छ त। सायद होइन, सुमनले शान्त स्वरमा भने, हामी सबै त्यही दिन मरेको थियौँ, तर हाम्रो आत्मा अझै उडिरहेको छ। सपनाले यात्रुहरूको नाम सूची हेर्छिन्। तीमध्ये आधा नामहरू उनीहरूले सुनेका थिए। ती सबै 5 वर्ष पहिले दुर्घटनामा परेका यात्रुहरूका नाम थिए। त्यो मध्ये एक नाम थियो सीता थापा। उनी नै थिइन् जसले पहिले अर्जुनसँग म फर्कदैछु भनेकी थिइन्। अर्जुनको शरीरमा अब चिसो पसिना फेरि आयो। त्यो महिला, उनी त मरेकी रहेछिन् त। सपनाले जोड्दै भनिन्, तर किन हामीलाई फर्काइयो? किन यो जहाज फेरि उड्दैछ? सुमनले भने, सायद कुनै अधुरो कुरा छ, हामी मध्ये कसैको अपूर्ण कर्म। अर्जुनले डायरीमा लेख्छ र लेख्न थाल्छ, यदि हामी आत्मा हौ भने के हामी फर्कन सक्छौँ? के कसैले हाम्रो सन्देश सुन्न सक्छ? त्यो बेला विमानभित्र अचानक उज्यालो फैलन्छ। सपना र सुमन दुवै झ्यालबाट बाहिर हेर्छन्। तल एउटा गाउँ देखिन्छ जुन 5 वर्ष अघि दुर्घटना स्थल थियो। विमानले स्वस्थ दिशा परिवर्तन गर्छ, जस्तो कुनै अदृश्य शक्ति त्यसलाई त्यतातिर तान्दैछ जस्तै। त्यो गाउँमा एउटा बुढो गोठालो रामबहादुरले आकाशमा त्यो उडान देख्छ। त्यो त उही विमान होइन र जुन हाम्रो डाँडामा ठोकिएको थियो? अर्को बुढीले भनिन्, त्यो त वर्षौं अघि जलेर सकिएको हो गाँठे। तर उनीहरूका आँखा अगाडि रातो उज्यालोले ढाकिएको विमान फेरि देखा पर्छ र त्यो डाँडाको वरिपरि घुम्न थाल्छ। त्यस क्षण गाउँभर ठूलो हावा चल्छ, वृक्षहरू हल्लिन्छन् र आकाशबाट धुलो झरेझैँ बादलहरू झर्छन्। गाउँका मानिसहरू डरले घरभित्र पस्छन्, झ्याल ढोका बन्द गर्छन्। त्यो विमान केही बेर स्थिर हुन्छ र त्यस पश्चात एकदम शान्त भएर हराउँछ। विमानभित्रको घडी अचानक चल्न थाल्छ। 7:08, 7:09 र 7:10। सपनाले उत्साहित हुँदै भनिन्, सर, सर, घडी चल्न थाल्यो। तर सुमन गम्भीर छन्। यसको अर्थ हामी समयको द्वारबाट फर्कदैछौँ, तर सबै फर्कन पाउँदैनन्। अर्जुनले सोधे, किन? सुमनले भने, किनकि हरेक आत्माको यात्रा फरक फरक हुन्छ। कसैको पाप बाँकी छ भने कसैको माया। त्यो बेला सपना रोइरहेकी थिइन्। मेरो माया पनि बाँकी छ सर, मेरो परिवारले मलाई अझै कुर्दैछन्। सुमनले उसलाई सान्त्वना दिए, सायद तिमी फर्कन पाउनेछौ भन्दै। विमान अब काठमाडौँको दिशामा थियो, तर बाहिरको दृश्य सामान्य थिएन। आकाशको रातो बिजुली, निलो र भयानक आवाज। विमानको अगाडिबाट धुवाँहरू खुल्दै गएका थिए र तल सहरको बत्ती देखिन्थ्यो। सपनाले यात्रुहरूलाई भनिन्, सबैले आँखा बन्द गर्नुहोस्, हामी फर्कन लागेका छौँ। त्यो क्षण विमानभित्रको सबै कुरा चम्किन्छ। सिटहरू, झ्यालहरू, यात्रुहरू सबै उज्यालोमा हराउँदै गए। त्यो बिहान खोजी टोलीले हिमालको डाँडामा एउटा नयाँ टुक्रा भेटायो, विमानको टुक्रा, जसमा लेखिएको थियो 999। तर आश्चर्य लाग्ने कुरा, त्यो टुक्रा पुरा थिएन, मानौँ कि नयाँ देखिन्थ्यो। खोजी टोलीका एक सदस्यले टुक्रामा हात राख्दाखेरि आवाज सुनियो, हामी फेरि फर्किँदै थियौँ। सबै डरले पछि हटे। त्यो दिन बेलुकी अर्जुनको दिदीको मोबाइल फेरि बज्छ। स्क्रिनमा देखिन्छ भोइस म्यासेज फ्रम अर्जुन। तर त्यो नम्बर अब अस्तित्वमा थिएन। टेलिकम अनुसार 5 वर्ष अघि नै निष्क्रिय भयो। सन्देश प्ले गर्दाखेरि आवाज आयो, दिदी, दिदी म फर्किँदैछु दिदी, तर सबै होइनन्, केही आत्मा अझै उडिरहेका छन् भने सपनालाई सम्झिनुहोस्, उनी फर्केकी छिन्, उनी फर्केकी छिन्। अर्जुनको दिदी रुँदै भन्छन्, अर्जुन तिमी कहाँ छौ? तर सन्देश त्यहीँ टुट्छ। त्यो बिहान काठमाडौँको एक अस्पतालमा नर्सहरूले एउटा अचम्मको कुरा देखे। राति 3:30 बजे अस्पतालकालीन कोठामा एक युवती बेहोस अवस्थामा भेटेकी थिइन्। उनको नाम ट्यागमा लेखिएको थियो, Sapna Gurung, Nepal Airlines cabin crew. तर जब डाक्टरले सोधे, तिमी कसरी बाँच्यौ? सपनाले कमजोर स्वरमा भनिन्, हामी फर्किएका थियौँ, तर कप्तान र अर्जुन उनीहरू अझै उडिरहेका छन्। 3 दिनपछि त्रिभुवन एयरपोर्टको रडारमा फेरि एकचोटि फ्लाइट 999 को सिग्नल देखियो। यो पटक सबै अफिसरले ध्यान दिए। सिग्नल केवल 5 सेकेन्डको लागि मात्रै देखा पर्यो र त्यसपछि फेरि हरायो। तर त्यस समयमा काठमाडौँको आकाशमा हावाले एउटा धुन ल्याएको थियो। मानौँ कि काठमाडौँको आकाशले भनिरहेको थियो, हामी फर्कँदैछौँ। आज पनि जब रातको समयमा काठमाडौँमा हावा चल्छ, केही मानिसहरूले आकाशमा रातो बत्ती झिलिमिली देख्छन्। कसैले भन्छन्, त्यो पक्कै पनि फ्लाइट नम्बर 999 नै हुनुपर्छ, त्यो जहाज जसका यात्रुहरू अझै फर्किन खोज्दैनन्। तर समयको द्वार कहिल्यै पुरा खुल्दैन। कहिलेकाहीँ त्रिभुवन एयरपोर्टको राडारमा अझै सुन्न सकिन्छ त्यो आवाज, यही कप्तान सुमन राई बोल्दैछु, हामी अझै उडिरहेका छौँ। कथाको अन्तिम भागमा रहेको छ त्यो आवाज सुन्न सकिन्छ जुन थियो, this is Captain Arjun from flight 999 requesting permission to land. कसैलाई थाहा छैन कि त्यो जहाज साँच्चै मरेको थियो कि अझै कतै हावामा उडिरहेको छ। सायद अर्को रात जब तपाईँहरू सुत्न लाग्नुहुन्छ, त्यो जहाजको आवाज तिम्रो कानमा पनि बज्ला है त। यदि हजुरहरू पनि काठमाडौँको वरिपरि रहनुहुन्छ भने र राति भिडियो हेरिरहनु भएको छ भने एकपल्ट अवश्य माथि हेर्नुहोस्। बा त्यो एरोप्लेन तपाईँ पनि देखिहाल्नुहुन्छ कि कथा काल्पनिक भए पनि एउटा थेरापी जस्तो हुनसक्छ है त। मैले त देखेँ, हजुरहरूले पनि पक्कै देख्नुहोला। यस्तै सस्पेन्स हरर स्टोरीहरू सुन्नको लागि हाम्रो च्यानल शक्ति टेल्स हरर पोडकास्टलाई सब्सक्राइब गरी यो भिडियोमा लाइक गरिदिनुहोस् र कमेन्टमा फ्लाइट 999 लेख्न नबिर्सनुहोस्। छिटै नै सस्पेन्स र हरर स्टोरीमा भेट्नेछौँ। त्यति बेरसम्म मलाई पनि बिदा दिनुहोस्। बाई। हामी अर्को भिडियोमा अवश्य मिल्नेछौँ।